अहिले नेपालको पत्रकारिता कसैले धानिरहेको छ भने त्यो आरआर कलेजले धानेछ, चाहे यहाँदेखि बाहिरसम्म। आज मिडिया हाउसले कसैले पनि इन्टर्नमा मान्छे राख्दैन वा उसलाई चाहिँ इन्टर्नबाट न्युज रुम चलाइरहेछ। दुईटा हेर्नुहोस्, सिकाउने फुर्सद कसैले पनि छैन। हाम्रो विद्यार्थीहरू इन्टर्नमा जाऊ फ्रीमा काम गर भन्ने गर्दैन, बरु उसले आफ्नो युट्युब चलाउँछ, कहीँ काममा गइरहेको हुन्छ, राम्रो मान्छे। अब इन्टर्नमा जाने भनेको कहीँ पनि नबिकेको मान्छे जाने हो, त्यसबाट तपाईँले आउटपुट खोज्नुहुन्छ भने त्यो आउटपुट आउँदैन। त्यसैले एडिटरहरूले पनि सोध्नु पर्यो कि नयाँ जो पढेर गएको छ उसलाई सर्टेन टाइम चाहिँ सिकाउनु पर्यो, त्यो मिडिया हाउसको पनि रेस्पोन्सिबिलिटी हो। र उनीहरूले अब इन्टर्नबाट न्युज रुम चलाउँछु भनेर सोचेर क्वालिटी चाहिँ आउँदैन, त्यो बजारले पनि देखाइरहेको छ। त्यस कारणले खर्च पनि गर्नु पर्यो, अपर्च्युनिटी पनि दिनु पर्यो, सिकाउनु पनि पर्यो र ट्रेन मान्छेलाई लिनु पर्यो। जोसुकै मान्छे भन्दा हामी कहाँ 1100 मान्छे छ, 1100मा 1100 त कहीँ पनि अब्बल हुँदैन। बजारको निडलाई मेन्टेन गर्ने ह्युमन रिसोर्स चाहिँ हामी उत्पादन गर्छौँ, किनभने हाम्रो बजार त्यत्रो ठुलो हाइफाईमा छैन। त्यो कारणले गर्दा मलाई लाग्छ जर्नलिजम नेपालको कन्टेक्स्टमा गर्ने हो भने आरआर चाहिँ बेस्ट हो जस्तो मलाई लाग्छ। पत्रकारिता पढेर पत्रकारितै गर्नुपर्छ भन्ने छैन, यसका अरू विधा पनि छन्। गभर्मेन्ट सर्भिसमा जान सक्छ, अरू एजेन्सीमा जान सक्छ, मान्छे आफ्नै काम गर्न सक्छ, मिडिया चलाउन सक्छ, जस्तो तपाईँले चलाइराख्नु भएको छ। जागिरै खानुपर्छ भन्ने छैन। यहाँ दिने भनेको सैद्धान्तिक ज्ञान दिने हो। तपाईँ डक्टर पढेको मान्छेले पनि एक वर्ष उसले इन्टर्नसिप गर्नैपर्छ, अरू विषयमा पनि गर्नुपर्छ। अहिले सस्तो लोकप्रियताको लागि, भ्युज बढाउनको लागि जो सस्तो कन्टेन्टहरू हाल्नु भएको छ, अनइथिकल कन्टेन्टहरू हाल्नु भएको छ, उहाँहरूको भविष्य चाहिँ लामो छैन। र जो साथीहरू आज भ्युजको नाममा दौडिरहनु भएको छ तिनीहरूलाई म एउटा कुरा मात्रै भन्न चाहन्छु कि हामीले मानक राख्नुपर्छ, समाजलाई चेन्ज गर्ने हो, समाजमा विकृति बढाउने होइन।
हाम्रो भूमिका।
जुन खालको सस्तो कन्टेन्ट हामी हालेर भ्युज बढाइरहेको छौँ त्यसले समाजलाई लग्दैन। समाजलाई कन्स्ट्रक्टिभ वेमा लग्नु पर्यो, चेन्ज गर्नु पर्यो, समाजलाई फाइदा हुनु पर्यो। हामीले समाजमा विकृति बढाउने, तपाईँको हिंसा बढाउने काम गऱ्यौँ भने त्यो चाहिँ जर्नलिजम होइन। जब तपाईँको न्युजमा आफ्नो चिज हुँदैन, आफ्नोपन हुँदैन, तपाईँको एडिटोरियल लाइन हुँदैन, तपाईँको क्लियर भिजन हुँदैन, त्यस्तो जर्नलिजमले समाजलाई कुनै पनि बेनिफिट दिन सक्दैन। आरआर क्याम्पसले मास्टर्सको लागि अप्लाई गरेको छ, सम्भवतः स्वीकृत भयो भने हामी यहाँ क्लास गर्छौँ। फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थमा 1083 विद्यार्थी भर्ना भएको रहेछ। त्यो सङ्ख्या तलमाथि हुनसक्छ, किनभने भर्ना त चलिरहन्छ वर्षभरि। अब यो नम्बर हेर्दाखेरि यो एउटा ठुलो नम्बर हो। नेपालभरिमै मलाई लाग्छ कुनै पनि इन्स्टिट्युसनसँग यो तहको नम्बर छैन।
सर, सर्वप्रथम त यो आरआर डिपार्टमेन्टको सेक्सनको चाहिँ प्रमुखको जिम्मेवारी यहाँले पाउनु भएको छ। त्योभन्दा पहिला यहाँले डाक्टर गर्नुभयो। डाक्टर भएकोमा बधाई र डिपार्ट प्रमुख भएकोमा दुवै तर्फमा हाम्रो मिडियाको तर्फबाट र यहाँको एउटा चेलोको तर्फबाट बधाई दिन चाहन्छु र सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
जुन यो लामो समयदेखि आरआर र सेन्ट्रल डिपार्टमेन्ट सँगै थियो, अहिले अलग भएको अवस्था छ र अलग भएसँगै हाम्रो मास्टर्स यो चाहिँ सेन्टर केन्द्रमा रहेको क्याम्पसबाट मास्टर्सको स्टुडेन्टहरू चाहिँ ट्युतिर बल्खुतिर सिफ्ट हुनुभएको छ यो डिपार्ट सरेसँगै। अब यहाँको जिम्मेवारीमा यो पत्रकारिता डिपार्टमेन्ट छ। अब यो क्याम्पसले मास्टर्सको स्टुडेन्टहरूलाई पनि यहीँ सहजीकरण गर्छ कि धेरै डिस्टेन्स छैन नभएको कारणले उतै सहजीकरण हुन्छ भन्ने यहाँको बुझाइ के छ?
पहिलो कुरो त यहाँले जुन भन्नुभयो सेन्टर र हाम्रो भनेर, मलाई चाहिँ अलिकति भावनात्मक पनि हुन्छु, किनभने म आरआरबाट मास्टर्स गरेको पहिलो ब्याचको विद्यार्थी हो। त्यो बेलामा आरआर कलेजमै थियो मास्टर्स। एउटा टेक्निकल्ली सेन्टर अर्कै इन्टिटी भयो, आरआर क्याम्पस अर्कै भयो, तर हामी यहाँ भित्रै थियौँ। अहिले सेन्टर सर्यो, एउटा राम्रो पूर्वाधार छ, जर्नलिजमको एउटा सेन्टर बन्न सक्छ। त्यसमा हामीलाई अत्यन्त खुसी छ कि त्यो लेभलको पूर्वाधार जर्नलिजमले पायो हाम्रो डिपार्टमेन्टले। अब मैले नै फर्स्ट सेमेस्टरमा पढाइरहेको विद्यार्थीहरू थर्ड सेमेस्टरमा पुग्नु भएको छ, उहाँहरू त्यहाँ हुनुहुन्छ, हामी यता छौँ। अलिकति भ्याकुम जस्तो त हामीलाई फिल भइरहेछ, किनभने एउटै सँगै भएको साथीहरू एउटा डिपार्टमेन्ट उता सरेको छ, तर पनि त्यो एउटा राम्रो पर्पजको लागि राम्रो भइरहेछ, त्यसमा राम्रो कुरा छ। जहाँसम्म तपाईँले मास्टर्स उता गएको र यहाँ के हुन्छ भन्ने कुरा गर्नुभयो, मास्टर्स उता गयो, अब आवश्यकता हेरेर जस्तो हामी कहाँ अहिले तपाईँको झन्डै झन्डै बिएमा 1100 विद्यार्थीहरू छ फर्स्टदेखि फोर्थ इयरसम्म। अब सेन्टरमा गए पनि केही विद्यार्थीहरू यहीँ रहन्छ। अहिलेको अवस्था हेर्ने हो भने कतिपय सबै मान्छेलाई सबै चोइस हुँदैन, कतिपय यो ठाउँ कस्तो प्राइम ठाउँ छ भने तपाईँको एउटा त हाम्रो जर्नलिजमको हाम्रो ब्रान्ड भयो, सुरुदेखि जर्नलिजम भन्यो भने आरआर भन्ने जोडिएर आउँछ। दोस्रो कुरो चाहिँ जो वर्किङ मान्छे हुनुहुन्छ, वर्किङ जर्नलिस्ट या सरकारी अफिसमा काम गर्ने मान्छेहरू, उहाँहरूलाई सेन्टर चाहिँ यहाँबाट उहाँहरू जान सक्नुहुन्छ। जसलाई केन्द्रमा जान गाह्रो हुन्छ उहाँहरूलाई यो पनि एउटा अप्सन हुनसक्छ। त्यही भएर हामीले आरआर क्याम्पसले मास्टर्सको लागि अप्लाई गरेको छ, सम्भवतः स्वीकृत भयो भने हामी यहाँ क्लास गर्छौँ र त्यसले केन्द्र र यसको दुईटा भए पनि हामी एउटै नै हो। हामीले जर्नलिजम एजुकेसनलाई नै प्रमोट गर्ने हो, हाम्रो बिचमा कुनै त्यस्तो दुईमत छैन। तर एउटा ठुलो बन्ने त्यो संस्था ठुलो भएपछि अब यो कन्जस्टेड भएर सेन्टर त्यहाँ गयो, त्यसमा सहकार्य गरेर नै जाने हो।
जस्तो यहीँ हुँदाखेरि चाहिँ के सजिलो थियो भने ब्याचलरदेखि मास्टर्ससम्म एउटै टिचरले पनि क्लास लिन सक्ने अवस्था थियो। अब यो छुटिसकेपछि त्यो अलिकति असहज अवस्था हुने भयो, किनभने यहाँ एउटा क्लास लिएर उता जाँदाखेरि त्यो टाइमिङको पनि सिङ्क्रोनाइज नहुने भयो। त्यो कारणले एउटा र अर्को जनशक्ति पनि फेरि नयाँ भर्ती गर्नुपर्ने होला नि त यो कक्षा सञ्चालन गरेसँगै। र योभन्दा पनि यसरी छुटिसकेपछि क्लास सञ्चालनमा चाहिँ यहाँ कतिको के कस्तो सहज
हाम्रो क्लास सञ्चालनमा त्यस्तो समस्या छैन, किनभने हामीले मास्टर्समा क्लास लिइरहेको थियौँ, जसको आरआरमा दरबन्दी छ, जसको सेन्ट्रल डिपार्टमेन्टमा दरबन्दी छ, उहाँहरूले पार्टियल बाहेक त्यस्तो धेरै उहाँहरूको थिएन, हाम्रो नै थियो। त्यस कारणले हामीलाई त्यत्रो प्रब्लम छैन। हाम्रो ह्युमन रिसोर्स पनि राम्रै छ यहाँ अहिले। जस्तो हामी कहाँ दिउँसोमा बिहानमा दुइटै छ, हामीसँग राम्रै नम्बरमा छ,
भनेको बिहान दिउँसो दुवै सिफ्टमा सञ्चालन भइराखेको छ।
भइरहेछ।
अहिले विद्यार्थीको सङ्ख्या चाहिँ छात्र छात्राको अवस्था चाहिँ के छ यो पत्रकारिता अध्ययन गर्नेको सङ्ख्या?
म चिफ भएपछि मैले कति विद्यार्थी रहेछ हाम्रो भनेर एउटा डेटा मागेको थिएँ प्रशासनमा। त्यो हेर्दाखेरि हाम्रो फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थमा 1083 विद्यार्थी भर्ना भएको रहेछ। त्यो सङ्ख्या तलमाथि हुनसक्छ, किनभने भर्ना त चलिरहन्छ वर्षभरि। अब यो नम्बर हेर्दाखेरि यो एउटा ठुलो नम्बर हो, नेपालभरिमै मलाई लाग्छ कुनै पनि इन्स्टिट्युसनसँग यो तहको नम्बर छैन। र पहिला र अहिलेमा म जर्नलिजमको अलिकति फरक देखिरहेको छु। मान्छेले निरपेक्ष रूपमा यसलाई हेर्नु हुँदैन। बजार जस्तो छ हाम्रो रिफ्लेक्सन त्यही आउने हो। हामीले बजारको डिमान्डलाई पुरा गर्ने हो। पछिल्लो समय जुन माइग्रेसनको कुरा छ या विद्यार्थी बाहिर पढ्न जाने, जबको अपर्च्युनिटी खोज्न विदेश जाने ट्रेन्ड बढ्दाखेरि मान्छेहरू फर्स्ट इयरमा भर्ना हुने, फोर्थ इयरमा जाँदासम्म धेरै विद्यार्थी घट्ने एउटा ट्रेन्ड छ। दोस्रो चाहिँ जर्नलिजम एउटा प्रमिनेन्ट विषय हो, यसलाई भर्ना गरिहालौँ, गर्दै गरौँला भनेर क्लासमा रेगुलर नआउनेहरूको सङ्ख्या पनि बढी छ, मैले इमान्दारीपूर्वक भन्नुपर्छ। तर जति मान्छेहरू आइराख्नु भएको छ उहाँहरू स्मुथली गइरहेछ, राम्रो छ। तर अब तपाईँले जुन छात्र छात्राको भन्नुभयो, यो पहिलेदेखि, अहिले मात्रै होइन, केही वर्ष यता म पढ्दाखेरि मेरो क्लासमा एकजना महिला हुनुहुन्थ्यो, छात्रा हुनुहुन्थ्यो भने अहिले चाहिँ मेजोरिटी छात्राहरूको छ। त्यो अरू कलेजमा पनि म देख्छु। त्यो के रहेछ भन्दा +2 पास गरेर प्रायः छोराहरू चाहिँ बाहिर जाने, छोरीहरू चाहिँ बस्ने ट्रेन्डले गर्दाखेरि चाहिँ सायद छात्राको सङ्ख्या बढी भएको हुनुपर्छ। हुन त त्यस्तो रिसर्च रिपोर्ट चाहिँ आएको छैन, इम्पेरिकल रिसर्च सोद्धाखेरि क्लासमा सर्वे जस्तो हामी गर्दाखेरि चाहिँ त्यो देखिन्छ।
अहिलेको सिनारीमा हेर्दाखेरि जुन यो 4 वर्षे, हामीले त 3 वर्षे अध्ययन गऱ्यौँ, यो 4 वर्षे बिए कक्षा सञ्चालन भएसँगै र अनिवार्य क्लासमा उपस्थिति हुनुपर्ने भन्ने एउटा नियम जस्तै बाध्यकारी जस्तै भयो, त्यो भएको कारणले गर्दा पनि अलिकति सङ्ख्या घटेको हो। यहाँलाई के लाग्छ यो यसको रिफ्लेक्सन चाहिँ हाम्रो यहाँ सेमेस्टर लागू भयो मास्टर्समा, यहाँ पनि 4 वर्ष लागू भयो, क्लास एटेम्प गर्नुपर्छ भन्ने भएपछि ती स्टुडेन्टहरू चाहिँ लतिर सिफ्ट भएर त्यहाँ चाहिँ 15-16 हजारको चाहिँ सङ्ख्यामा एडमिसन भएको भन्ने पनि खबर आएको थियो। अब हाम्रो नजिकै छ, सँगै पनि छ। यो अवस्था चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
हामी कहाँ स्टुडेन्ट घटेको भन्ने चाहिँ होइन। हामी कहाँ मैले अघि पनि तल पहिला जुन नम्बर दिएँ 1083 भने सानो नम्बर होइन, हाम्रो क्यापासिटी अनुसार त्यो अत्यन्त धेरै नम्बर हो। यो अहिले जुन फोर्थ इयर आयो यसले चाहिँ 30 मार्क्स चाहिँ एसेसमेन्टको राखेको छ। मैले इमान्दारीपूर्वकै भन्नुपर्छ कि विद्यार्थीहरू आउने सङ्ख्या चाहिँ भर्ना हुने सङ्ख्या र रेगुलर पढ्न आउने सङ्ख्या बिचमा अत्यन्त ठुलो खाडल छ। रेगुलर आउनेहरूको सङ्ख्या कम छ, होइन? त्यो प्रब्लम चाहिँ युनिभर्सिटीकै प्रब्लम हो त्यो। अर्को तपाईँले जुन भन्नुभयो हाम्रो यहाँ विद्यार्थीहरू रेगुलर आउनुपर्ने भएर लमा सिफ्ट हो भन्ने कुरो होइन। एकपटक 13,000 विद्यार्थी भर्ना भएको हो, त्यसपछि त्यो ल चाहिँ को त्यो करिकुलम चाहिँ सिफ्ट हुँदैछ, त्यसपछि मान्छेले पढ्न पाउँदैनन् भन्ने जब हल्ला चल्यो अनि विद्यार्थीहरूले पढ्ने राइट हो, हामी पाउनुपर्छ भनेर 13,000 विद्यार्थी भर्ना गरे। अब यो राम्रो नराम्रो पोलिसीको मान्छेले बुझ्ने कुरा हो। 13,000 जसको क्यापासिटी 100-150 पढाउने छ उसले 13,000 भर्ना गऱ्यो भने त्यसले क्लासरुम कहाँ दिने, उनीहरूलाई पढाउने टिचर एकपटक मात्रै भर्ना गरेर भएन, कहाँबाट ल्याउने, कपी कसरी परीक्षण गर्ने, जाँच कसरी दिने, यो चाहिँ अलिकति सायद लहरमा या एउटा फिलिङमा बढेर पनि हुन्छ जस्तो लाग्दैन मलाई। नत्र भने त युनिभर्सिटीमा पर्टिकुलर कोटा तोकेर किन पढाइन्छ, होइन? एमबिबिएस हामी यति कोटा पढाउने, इन्जिनियरिङ यति पढाउने भन्छौँ या अरू सब्जेक्टमा पर्टिकुलर गर्छौँ।
सरकारी कलेजमा
त्यो बढाउँदै जाने भने तत्कालीन र दीर्घकालीन योजना हो। तपाईँको पछि आवश्यक छ, देशलाई चाहियो भने राज्यले बढाउन सक्छ या युनिभर्सिटीमा लबिङ गरेर बढाउन सकिन्छ। तर एक्जिस्टिङ तपाईँको पूर्वाधारभित्र त्यसरी बढाउनु त्यति एकाडेमिक रूपमा राम्रो जस्तो मलाई लाग्दैन।
त्यो पनि मिडियामा लिड गरेका मान्छेहरू हुनुहुन्छ र हाम्रो यहाँ अलिकति सिस्टम पनि फरक छ क्या, एउटा सरकारी छ एउटा प्राइभेट छ। हाम्रो मिडियामा हेर्ने हो भने आरआर कलेजमा पढेको कुनै पनि मिडियामा साथीभाइहरू भेटिनुहुन्छ होइन। मेजोरिटी लिड चाहिँ यही क्याम्पसले गरेको छ। यो सरकारी कलेजमा पढ्नु र प्राइभेटमा पढ्नुमा चाहिँ खास त्यस्तो के खासै अन्तर देखिन्छ?
मैले दुईटा वेबाट हेर्छु। नेपालको जर्नलिजमको मार्केट जस्तो छ, ह्युमन रिसोर्स त्यही अनुसारको खपत हुने हो। अहिले नेपालको पत्रकारिता कसैले धानिरहेको छ भने त्यो आरआर कलेजले धानेछ, चाहे यहाँदेखि बाहिरसम्म। किनभने पहिलो कुरो त यहाँ पढ्ने विद्यार्थीहरू गाउँ गाउँबाट आएका छन्, दुःख पाएका छन्, उनीहरूलाई यो पेसामा लाग्नु बाध्यात्मक परिस्थिति छ। उनीहरूलाई काम गरेन भने उनीहरू टिक्न सक्दैनन्, पहिलो त्यहाँ छ। दोस्रो कुरो अहिलेको जुन मिडिया मार्केट छ उसले दिने सुविधा चाहिँ यो कलेज वा यस्तै कलेजहरूमा पढ्ने विद्यार्थीहरू बाहेक अरूले त्यो सन्तुष्ट हुन सक्ने अवस्था छैन। जसले तपाईँको वर्षको लाखौँ खर्च गरेर पढिरहेछ उसले जागिरबाट त्यति आउटपुट पाउँदैन भने त्यो ह्युमन रिसोर्स त्यहाँ रहँदैन। त्यसैले पनि हामीले हेर्नुपर्छ, यसलाई वास्तविकताको आधारमा त्यो चस्माबाट हेर्नुपर्छ। र अहिले जति पनि मिडिया हाउसहरू छ ठुल्ठुलो, उसको लिडिङ पोजिसनमा मेजोरिटी चाहिँ आरआरको छ, त्यो कारण एउटा त्यो। दोस्रो कुरो चाहिँ यसको आफ्नै एउटा हिस्टोरिकल ब्याकग्राउन्ड छ। पत्रकारिताको क्लास यहाँबाट सुरु भयो, ट्रेन ह्युमन रिसोर्स छ, यसको आफ्नो अनुभव छ, यसले एउटा सिस्टम बसाइसकेको छ र यसको अल्मुनाई चाहिँ अत्यन्त बृहत छ, त्यो एक्सेसले पनि काम गर्छ। दोस्रो कुरो मैले भने बजारको निडलाई मेन्टेन गर्ने ह्युमन रिसोर्स चाहिँ हामी उत्पादन गर्छौँ, किनभने हाम्रो बजार त्यत्रो ठुलो हाइफाईमा छैन। त्यो कारणले गर्दा मलाई लाग्छ जर्नलिजम नेपालको कन्टेक्स्टमा गर्ने हो भने आरआर चाहिँ बेस्ट हो जस्तो मलाई लाग्छ। तर पत्रकारिता पढेर पत्रकारितै गर्नुपर्छ भन्ने छैन, यसका अरू विधा पनि छन्। गभर्मेन्ट सर्भिसमा जान सक्छ, अरू एजेन्सीमा जान सक्छ, मान्छे आफ्नै काम गर्न सक्छ, मिडिया चलाउन सक्छ, जस्तो तपाईँले चलाइराख्नु भएको छ, जागिरै खानुपर्छ भन्ने छैन। त्यसको लागि पनि यसले राम्रो एउटा प्लेटफर्म दिन सक्छ, त्यो एक्सपिरियन्स दिन सक्छ आरआरको जस्तो मलाई लाग्छ। किनभने विद्यार्थीहरू प्र्याक्टिस यहीँ गरेर जान्छन्, जसले गर्न चाहन्छ उसको लागि चाहिँ यहाँ छ र हामी त्यो एक्सपोजर दिन सक्छौँ, जस्तो अरू ठाउँमा त्यो एप्रोच नहुनु पनि सक्छ।
योभन्दा अलिकति अगाडिको ट्रेन्डमा चाहिँ पढाइ एकातिर छ, काम अर्कोतिर छ, काम गर्ने मेजोरिटी मान्छेहरूले चाहिँ पढेका छैनन्, एकदम बेसिक लेभलको ज्ञानभन्दा लिएका छैनन्। केही केही नाम चलेका पत्रकारहरू त्यो लिस्टमा पर्छन्। आजकै दिनमा पनि यो अलिकति मिसम्याच भयो भन्ने चाहिँ आम पब्लिकको बुझाइ छ, यो वास्तविकता चाहिँ के हो?
तपाईँले एकदम राम्रो प्रश्न सोध्नुभयो। मलाई पनि कतिपय साथीहरू भन्नुहुन्छ, मिडियाको सम्पादकहरू, कि तपाईँहरूले के पढाउनु छ, मास्टर्स पढाइ हुन्छ, ब्याचलर पढाइ हुन्छ, हेडलाइन लेख्न जान्दैन भन्नुहुन्छ। उहाँहरूलाई म यति मात्रै भन्छु, यहाँ दिने भनेको सैद्धान्तिक ज्ञान दिने हो। तपाईँ डक्टर पढेको मान्छेले पनि एक वर्ष उसले इन्टर्नसिप गर्नै पर्छ, अरू विषयमा पनि गर्नुपर्छ। आज मिडिया हाउसले कसैले पनि इन्टर्नमा मान्छे राख्दैन वा उसलाई चाहिँ इन्टर्नबाट न्युज रुम चलाइरहेछ। दुईवटा हेर्नुहोस्, सिकाउने फुर्सद कसैले पनि छैन, ठुल्ठुलो हाउसहरू डिक्लाइन भइरहेछ। हामीले काम गर्दा योभन्दा वर्स थियो। मैले त टेलिभिजनमा काम गरेँ, टेलिभिजन क्यामेरा मैले छोएको पनि थिएन, देखा पनि थिएन। हामी गर्दै सिक्दै गएको जेनेरेसन हो। तर त्यो बेला राम्रो के थियो भने न्यू कमर्सलाई चाहिँ तपाईँको न्युज रुममा अत्यन्त राम्रोसँग सिकाउने एउटा इन्भाइरोमेन्ट थियो। आज त्यो म देख्दिनँ र म त्यस्तो एडिटरहरूलाई भन्न चाहन्छु कि उहाँको न्युज रुमले कसरी पे गरिरहेछ, त्यो न्युज रुममा भ्याकेन्सी गरेर उहाँहरूले कम्पिटिसनबाट ल्याउनुहुन्छ कि ल्याउनुहुन्न मान्छे। हाम्रो विद्यार्थीहरू इन्टर्नमा जाऊ फ्रीमा काम गर भन्ने गर्दैन, बरु उसले आफ्नो युट्युब चलाउँछ, कहीँ काममा गइरहेको हुन्छ, राम्रो मान्छे। अब इन्टर्नमा जाने भनेको कहीँ पनि नबिकेको मान्छे जाने हो, त्यसबाट तपाईँले आउटपुट खोज्नुहुन्छ भने त्यो आउटपुट आउँदैन। त्यसैले एडिटरहरूले पनि सोध्नु पर्यो कि नयाँ जो पढेर गएको छ उसलाई सर्टेन टाइम चाहिँ सिकाउनु पर्यो, त्यो मिडिया हाउसको पनि रेस्पोन्सिबिलिटी हो। र उनीहरूले अब इन्टर्नबाट न्युज रुम चलाउँछु भनेर सोचेर क्वालिटी चाहिँ आउँदैन, त्यो बजारले पनि देखाइरहेको छ। त्यस कारणले खर्च पनि गर्नु पर्यो, अपर्च्युनिटी पनि दिनु पर्यो, सिकाउनु पनि पर्यो र ट्रेन मान्छेलाई लिनु पर्यो। जोसुकै मान्छे भन्दा हामी कहाँ 1100 मान्छे छ, 1100मा 1100 त कहीँ पनि अब्बल हुँदैन, सबैको एउटै क्याटेगोरी हुँदैन। त्यस कारणले चुज गर्नु पर्यो, मेरिट बेसिसमा चाहिँ तपाईँको त्यो गयो भने मलाई लाग्छ हाम्रो मान्छेहरू राम्रै छ, राम्रो पनि गरिरहेछ। यदि त्यस्तो नहुने हो भने आज लिडिङ पोजिसनमा आरआरको कसरी पुग्यो त क्वेसन त त्यहाँ पनि आउँछ नि त।
अहिलेको मिडियाको ट्रेन्ड सोसल मिडिया सेन्ट्रिक बढी देखिएको छ र मान्छेहरूको अलिकति झुकाव चाहिँ जस्तो सुरुमा पत्रिका आयो, पत्रिका एकदमै एउटा लेभलमा गयो, त्यो सामसुम भयो, त्यसपछि एफएमको लहर आयो, त्यसपछि टेलिभिजनको लहर आयो, त्यसपछि अनलाइनको लहर आयो। अब अहिले चाहिँ अनलाइन बाध्यकारी, किनभने सूचना विभागमा दर्ता भयो भने एक लेभलको प्रोटेक्सन हुने, त्यो कारणले गर्दाखेरि अहिले चाहिँ सोसल मिडिया युट्युब र फेसबुक जहाँबाट चाहिँ कोहीसँग माग्न पनि नपर्ने, अलिकति कन्ट्रोभर्सी चिजहरू हालेपछि भ्युजको आधारमा चाहिँ डलर आउने भएको कारणले गर्दाखेरि त्यसले मैले गरेको कामले के इम्प्याक्ट पर्छ? जस्तो हामीले जर्नलिजम पढेको छौँ, मैले त्यो लेभलको कन्टेन्ट मैले पब्लिसै गरिदिनँ, मेरो मिडियामा त्यो इन्ट्री नै हुँदैन। त्यो नहुँदाखेरि चाहिँ मेरो मिडियाको चाहिँ जुन भ्युवरसिप छ त्यो चाहिँ कम हुन्छ, तर म भ्युवरसिपलाई हेर्दिनँ, म कन्टेन्टलाई हेर्छु। त्यो कारणले गर्दा मैले गरेको च्यानल 2-3 वर्षसम्म पनि मोनिटाइज हुँदैन, तर म त्यसको पछाडि हिँड्दिनँ। र पनि मैले गरेको काम एक दुईवटा भाइरल हुन्छन्, महिनामा एक दुईवटा जान्छ, म त्यसैमा सन्तुष्ट छु। म भाइरलको पछाडि छैन, मैले उठाएको कन्टेन्टले चाहिँ समाजमा के इम्प्याक्ट पर्यो भन्नेमा छु। अब यो कन्टेक्स्टमा चाहिँ आजका युट्युबरहरू जसले मेहनत गर्नुभएको छ, क्यामेरा बोक्नु भएको छ, फिल्डमा हिँड्नु भएको छ, खाइ नखाइ चाहिँ कन्ट्रोभर्सीका चिज हाल्नु भएको छ, त्यसले के इम्प्याक्ट पर्छ उहाँहरूको एनालाइसिस छैन। र भोलि म इस्टाब्लिस हुँदाखेरि के हिसाबमा इस्टाब्लिस हुने पनि उहाँलाई चिन्ता छैन। जस्तो योभन्दा अगाडि धेरैजना युट्युबरहरू इस्टाब्लिस हुनुभयो, आर्थिक रूपमा समृद्ध हुनुभयो, तर उहाँको नाम आज राम्रो क्याटेगोरीमा छैन, बदनामित क्याटेगोरीमा छ। अब यसरी हेर्दै गर्दाखेरि यो मिडियाको लहर, ट्रेन्ड र एउटा कुरा ब्रेक गर्यो। जस्तो सुरुको दिनमा टेलिभिजन आउँदाखेरि, पत्रिका आउँदाखेरि त्यही स्पेस नभइकन कसैले त्यहाँनिर हेर्ने सुन्ने पढ्ने अवस्था थिएन। अब अहिले चाहिँ टाइम फ्रेम पनि रहेन, कन्टेन्टको क्वालिटीको कुरा पनि रहेन, एकदमै सामान्य स्मार्टफोनले पनि कन्टेन्ट हाल्न सक्ने भयो। जस्तो हामीले अस्ति एउटा चाहिँ प्लेन एक्सिडेन्टकै भिडियो हेऱ्यौँ, त्यहाँ न क्वालिटीको कुरा आयो न कन्टेन्टको कुरा आयो, त्यो रातारात भाइरल भयो। यस्तो प्लेटफर्मको विकास भएको छ। र यो नियमन गर्ने निकाय प्रेस काउन्सिलमा पनि म पटक पटक जाँदाखेरि मैले के सुझाव गरेँ भने तपाईँहरू जसले गलत गर्छ उसलाई कारबाही गर्नुहोस् भन्दा त्यो निकाय प्रभावकारी छैन। त्यसले गर्दा सबै एउटै क्याटेगोरीमा हालेर जस्तो टिकटक जस्तो एप बन्द गर्यो, भोलि सोसल मिडिया प्लेटफर्म पनि बन्द नगर्ला भन्न सकिँदैन। त्यो विषयमा पनि मैले छलफल गरेको थिएँ। अब यसरी हेर्दै गर्दाखेरि एउटा लेभल छ क्वालिटीमा डिस्कस गर्ने, त्यसमा पछाडि जम्मा छैन। अब एउटा लेभल छ त के भन्दा हाम्रो आम मान्छेको चाहिँ बुझाइ के छ भने झै झगडा यो मारकाट यस्तोतिर चाहिँ मान्छेले हेरिदिन्छ, हेरेपछि चाहिँ त्यस्ता मान्छेहरूले त्यस्ता काम गर्न चाहिँ प्रोत्साहित हुन्छ, त्यस्तोलाई निरुत्साहित हुनुपर्ने हो। तर आम पब्लिकको बुझाइ त्यस्तो देखिँदैन मार्केटमा। अब यसलाई यहाँले कसरी एनालाइसिस गर्नुभएको छ? यो प्लेटफर्म नयाँ आएको छ, अब यो चाहिँ अलिक केही समय रहने देखिन्छ, किनभने यहाँ चाहिँ आर्थिक जोडिएको छ। यसलाई हेर्दाखेरि कसरी जानुपर्छ, अब ती साथीहरूले कसरी सच्चिनुपर्छ? जस्तो म पनि युट्युबमा भिडियो हाल्छु, सरस्वती भन्दा पर्दा म पनि युट्युबर हो, तर म युट्युबर भन्न तयार छैन। तर आज के भइरहेछ त भन्दा युट्युब छोडेर गर्न चाहिँ युट्युब कार्य त्यही गरिरहेछन्, भनिरहेछन् प्रोकास्ट। मिडियम के हो, त्यो मिडियमको इम्प्याक्ट के हो, मान्छेले बुझेर पनि बुझ पचाएर यो काम गरिरहेछ। यसरी यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
यो पनि अत्यन्त राम्रो क्वेसन सोध्नु। मलाई एउटा खुसी के लाग्छ भने कमसेकम हामी कहाँ पढेर गएको मान्छेले सोसियल रेस्पोन्सिबिलिटीलाई फलो गर्छ। हामीले कन्टेन्ट भाइरल बनाएर एक दिन कमाएर हुने होइन। तपाईँले कुनै आज जसरी रासायनिक मल हालेको खाद्य पदार्थको प्रयोग घटिरहेछ, मान्छे अर्ग्यानिकतिर गइरहेछन्, त्यो स्लो जान्छ, गाह्रो छ, तर त्यसले लाइफ मान्छेलाई हेल्दी बनाइरहेछ र मान्छेको आकर्षण त्यहाँ छ, बढीभन्दा बढी पैसा तिरिरहेछन्। अब युट्युब एउटा टेक्नोलोजीको एउटा वरदान हो, यसमा चाहिँ यो एउटा माध्यम मात्रै हो। हिजो मैले टिभीमा काम गर्दाखेरि सेटेलाइट च्यानल या तपाईँको टेरेस्ट्रियल च्यानल नभइकन मान्छेको चिज जाँदैन थियो। आज मान्छेले घन्टौँ घन्टौँ आफ्नो दिन सकिरहेछन्। त्यसैले जो पढेर गएको छ, जसले लङ टर्म बिजनेस प्लान गरिरहेछ, त्यो मान्छे सक्सेस हुन्छ। सोसाइटीमा पनि तपाईँको भाइरल गरेको मान्छे कुनै आइकन बन्न सक्दैन, त्यसले जर्नलिजमको एउटा मानक चाहिँ स्थापित गर्न सक्दैन, कहिले पनि त्यो हिस्ट्रीमा रहन सक्दैन। त्यसैले जसरी त्यो खरे खोला आउँछ तिनीहरू त्यसै गरी जाने हो। तर यसभित्रको पनि एउटा राम्रो पक्ष के छ भने तपाईँले येल्लो जर्नलिजमको युग हेर्नुहोस्, त्यो रेडियोको युग हेर्नुहोस्, टेलिभिजनहरूको बाढी आएको युग हेर्नुहोस्, तर एउटा समयपछि राम्रो चाहिँ स्थापित हुन्छ, जसले विकृति गर्छ त्यो चाहिँ हराएर जान्छ। सोसाइटीको विकासक्रम पनि त्यही हो। मलाई के विश्वास लाग्छ भने अहिले सस्तो लोकप्रियताको लागि, भ्युज बढाउनको लागि जो सस्तो कन्टेन्टहरू हाल्नु भएको छ, अनइथिकल कन्टेन्टहरू हाल्नु भएको छ, उहाँहरूको भविष्य चाहिँ लामो छैन। उहाँहरूले छोटो यात्रा गर्ने हो। जसरी अहिले बाढी उर्लेर आउँछ नि, त्यो बाढी उर्लेर आएको धेरै समय टिक्नेवाला छैन। र हामीले हेर्नुपर्ने के हो, जो प्रोफेसनल छ उसले यो प्रविधिलाई युज गर्नु पर्यो। धेरै मान्छेले युट्युबै भनेर आउँछन्, मलाई त्यति चित्त बुझ्दैन त्यो। युट्युब भनेको एउटा मिन्स हो, त्यसलाई अब अहिले राम्रो राम्रो मान्छेहरू आउन थालिरहेछन्। तपाईँले हेर्नुभयो भने मेन स्ट्रिममा एडिटर भएको मान्छेहरू आज युट्युब चलाइरहेछन्। र जब हामीले मिडिया लिट्रेसीलाई पनि सँगसँगै लिएर जानुपर्छ, मान्छेलाई छान्ने, कुन सही कुन गलत हो भनेर छान्ने, बुझ्ने, लिने एउटा हामीले समाजमा बनाउनुपर्छ। मोनिटरिङ गर्ने निकायले कारवाही गर्ने होइन, यदि कानुन उल्लङ्घन गर्यो भने त्यसलाई साइबर लमै कारवाही गर्ने हो। र मिडिया चलाएको छ, यो फ्रिडम युज गरेको आधारमा चाहिँ कारवाही गर्न मिल्दैन। त्यसरी कारवाही गर्ने हो भने भोलि अरूलाई पनि राज्य या अटोक्रेटिक वेमा जान सक्छ, हामीले त्यसको लबिङ गर्नु हुँदैन। तर जनता आफै सचेत भएर कुन राम्रो हो, कुन हेर्नुपर्छ, कुन हेर्नुहुन्न भन्ने आधारमा जानुपर्छ। अर्को मलाई के लाग्छ भने राज्यले एउटा नीति बनाउनु पर्यो। युट्युबरहरू किन आज सेन्सेसनल चिज बनाइरहेछन् भने त्यससँग उनीहरूको भ्युज बढ्यो भने पैसा आउँछ, रेभेन्यूसँग जोडिरहेछ। यदि राज्यले शिक्षा, स्वास्थ्य, टुरिज्म अरू विषयमा त्यस्तो फन्डिङको व्यवस्था गरेर राम्रो गर्ने मान्छेहरूलाई रिवार्ड गर्ने हो भने, प्लान उनीहरूले प्रपोजल राखेर पैसा पाउने एउटा क्राइटेरिया बनाउनु भने अहिले भएको युट्युबको जुन भ्युज छ त्यसलाई कन्स्ट्रक्टिभ वेमा, पोजिटिभ वेमा युज गर्न सक्ने ठाउँ छ। हामीले त्यो ठाउँमा पनि लबिङ गर्नुपर्छ, किनभने आज डकुमेन्ट्री बनाउने नाममा, अरू नाममा गाउँपालिकादेखि वडा वडासम्म पैसा छ। त्यो पैसालाई राम्रोसँग एउटा प्लान गरेर एउटा निकायले काम गर्ने भने पर्याप्त पैसा छ र त्यसले नेपाललाई यो युट्युबहरूलाई प्रयोग गरेर नेपाललाई एउटा ठुलो चेन्जको ठाउँमा लग्न सक्ने सम्भावना छ। तर राज्यको त्यो निकायले त्यसमा चाहिँ हामीले पनि घचघच्याउनु पर्यो, त्यसले पनि यो पोलिसी लिनु पर्यो। र जो साथीहरू आज भ्युजको नाममा दौडिरहनु भएको छ तिनीहरूलाई म एउटा कुरा मात्रै भन्न चाहन्छु कि हामीले मानक राख्नुपर्छ, समाजलाई चेन्ज गर्ने हो, समाजमा विकृति बढाउने होइन।
हाम्रो भूमिका
जुन खालको सस्तो सस्तो कन्टेन्ट हामी हालेर भ्युज बढाइरहेको छौँ त्यसले समाजलाई लग्दैन। समाजलाई कन्स्ट्रक्टिभ वेमा लग्नु पर्यो, चेन्ज गर्नु पर्यो, समाजलाई फाइदा हुनु पर्यो। हामीले समाजमा विकृति बढाउने, तपाईँको हिंसा बढाउने काम गऱ्यौँ भने त्यो चाहिँ जर्नलिजम होइन, त्यसलाई क्याटेगोरी नै छुट्याउनुपर्छ जस्तो लाग्छ। प्रेस काउन्सिलले गर्ने काम भनेको कुन युट्युबले पत्रकारिता गरिरहेछ, कुनले गरेको छैन भन्ने उसले सर्टिफाइड गर्ने हो र पिपुललाई सेन्सिटाइज गर्ने हो जस्तो मलाई लाग्छ।
नयाँ एउटा टुलको विकास भइराखेको छ अहिले एआई भनेर। जस्तो एआईमा चाहिँ मेरो बुझाइमा चाहिँ के हो भने एआईले चाहिँ जति पनि हामीले विश्वभरिबाट हालेको कन्टेन्टहरू छ त्यहाँबाट फिल्टर गरेर केही चिज दिँदो रहेछ। जस्तो केही सर्च गऱ्यो भने एकदमै टाउको नदुखाइकन केही इन्फर्मेसन पाइने अवस्था छ। तर मेरो बुझाइमा चाहिँ त्यसले जस्तो हाम्रो सोचाइ त त्यसले त बुझ्दैन भने यसले पनि केही इम्प्याक्ट गर्नेवाला छ। यसले चाहिँ कस्तो इम्प्याक्ट पार्न सक्छ र यसको चाहिँ पोजिटिभ नेगेटिभ पक्ष के लाग्छ यहाँलाई?
कुनै पनि प्रविधि आयो भने त्यसले राम्रो र नराम्रो दुईटै पक्ष हुन्छ। एआईको धेरै राम्रो चिजहरू छ, किनभने संसारले त्यसै इन्भेस्टमेन्ट गरेको छैन, होइन? तर के भने त्यसका कसरी प्रयोग गर्ने भन्ने कुरा हो। यो पनि त्यही युट्युब जस्तै हो, त्यसलाई राम्रो गुड कजको लागि हामीले प्रयोग गऱ्यौँ भने त्यो एकदमै सहयोगी छ। तपाईँले खोजेर नपाउने चिजहरू उसले एकैचोटि ल्याइदिन्छ, तर त्यो अन्तिम होइन। हाम्रो आवश्यकता के हो, हामीले के चिज दिने भन्ने त त्यसको सहयोग लिएर त्यसको सहयोग लिएर हामीले बनाउने हो। टोटल त्यसमा भर पऱ्यौँ भने आज जसरी मिडिया डिक्लाइन भइरहेछ, हामीले एउटा एजेन्सीको न्युज हालेर पुरै चलाइरहेछौँ, हामी अर्काको भर परिरहेछौँ, प्रशिक्षार्थीको आधारमा न्युज रुम चलाइरहेछौँ, अनि हामी यो रेस्पोन्सिबल जर्नलिजमको कुरा गर्छौँ। त्यो नमिल्ने कुरा हो। जब तपाईँको न्युजमा आफ्नो चिज हुँदैन, आफ्नोपन हुँदैन, तपाईँको एडिटोरियल लाइन हुँदैन, तपाईँको क्लियर भिजन हुँदैन, त्यस्तो जर्नलिजमले समाजलाई कुनै पनि बेनिफिट दिन सक्दैन। त्यसैले पत्रकारिताले बाटो पनि देखाउनु पर्यो नि त। उसको काम भएको इभेन्ट मात्रै दिने होइन, समाजलाई साइडमा लग्ने, वाचडगको भूमिका निर्वाह गर्ने, विकृतिहरू हटाउने र समाजमा चेन्ज परिवर्तनलाई सहयोग पुर्याउने, शिक्षा, मनोरञ्जन, सूचना दिने काम हो, सँगै यसको अभिप्रेरणा दिने र चेन्ज गर्ने पनि हो। यदि कुनै चिज गलत बाटोमा गइरहेछ भने हामीले त्यसलाई सही ट्र्याकमा लग्नलाई सचेत गराउने, पिपुल मार्फत उसलाई चाहिँ तपाईँको अवेर गराउने एउटा माध्यम हो। यसको अत्यन्त ठुलो पावर छ, त्यसको त्यो पावर चाहिँ उसले चेन्ज गरेको भएर उसले आफ्नो सही रूपमा उसलाई प्रयोग भयो भने त्यो चाहिँ समाजमा सम्मानित पनि छ। तर यसको दुरुपयोग भयो, यसले आफ्नो कोड अफ इथिक्सलाई पालना गरेन भने आज जुन परिस्थिति छ त्यो हामीले निर्माण गरेको हो। हामीले भनेको मतलब यसमा विकृतिहरू भरिए, त्यो रियल जर्नलिस्टको काम पनि के हो भने त्यस्तो विकृतिको विरुद्धमा जानु पर्यो र पत्रकारिता जसले इमान्दार छन् उनीहरूलाई त्यो खराब मान्छेले विस्थापित गर्ने पोजिसनबाट बचाउनु पर्यो। यदि त्यो बचाएन भने हाम्रो डेमोक्रेटिक सिस्टम पनि रहँदैन, हामीले केही पनि गर्न सक्दैनौँ। र पत्रकारिताको समाजको ऐना हुने, समाजमा जे भइरहेको छ त्यो रिफ्लेक्ट हुन्छ, समाजलाई प्युरिफाई गर्ने काम पनि हाम्रो हो। त्यस कारणले समाजमा जुन विकृति छ त्यसलाई हामीले सही बाटोमा लग्नु पर्यो र त्यो सही बाटोमा लग्दाखेरि हामी बिचको विकृति छ भने त्यसलाई पनि हटाउनु पर्यो, त्यहाँ पनि आवाज उठाउनु पर्यो। यो पैसा कमाउनेको लागि मात्रै होइन, तपाईँको कसैको भ्युज बढाउनलाई हामीले मिसलिड गर्ने, समाजको त त्यसको कोड एउटा डिमार्केसन छ, त्यो एउटा नर्म्स छ, प्रिन्सिपल छ, त्यो प्रिन्सिपलभित्र जानुपर्छ र हामीले हाम्रो कामै त्यही हो, लबिङ गर्ने र मोनिटरिङ गर्ने निकायहरूलाई पनि हामीले झकझकाउनु पर्यो कि यो बाटो हो भनेर। यदि पत्रकारिता गर्दैन, पत्रकारिताको नाममा अरू नै काम गर्छ भने त्यहाँ चाहिँ साइबर ल, अरू स्टेटको लहरू फोकस हुन्छ। जहाँसम्म पत्रकारिताको हकमा उसले गरेको चिजलाई राज्यको सेन्सरसिपभित्र चाहिँ पर्नु हुँदैन, राज्यले हस्तक्षेप गर्ने वातावरण हामीले त्यसको लबिङ गर्नै हुँदैन। आज खराबलाई नियन्त्रण गर्ने नाममा हामीले त्यो लबिङ गऱ्यौँ भने भोलि त्यो रोग चाहिँ सहीमा पस्छ र सत्ताले जहिले पनि के खोजिरहेको हुन्छ भने आफ्नो कम्फर्टेबल जोन खोजिरहेको हुन्छ। त्यो अवस्थाबाट हामी प्रोफेसनलहरू चाहिँ सचेत हुनुपर्छ जस्तो मलाई लाग्छ।
जो मान्छेले पत्रकारिता गर्न खोजेका छन्, युट्युब कारिता गरिराखेका छन्, म युट्युब कारिता भन्छु, उहाँहरूलाई चाहिँ सर्टकटमा के मेसेज दिन चाहनुहुन्छ?
युट्युब अत्यन्त पावरफुल छ, आज मेन स्ट्रिम भइसक्यो।
हामीले माने पनि कतिले मान्दैनन्, तर म भन्छु युट्युब मेन स्ट्रिम हो, किनभने भ्युज त्यो छ। हामीले कसको लागि काम गर्ने भन्दा पब्लिकको लागि काम गर्ने। पब्लिक आज युट्युबमा छ, त्यसलाई हामीले नकार्न मिल्दैन। तर युट्युब जसले चलाइराख्नु भएको छ, यदि उहाँहरूले आफूलाई मिडिया हो भन्नुहुन्छ भने त्यसमा चाहिँ जनताप्रति उत्तरदायी हुनु पर्यो। पहिलो काम हामी फोर्थ स्टेट भन्छौँ, त्यो पब्लिकप्रति डाइरेक्ट हुनु पर्यो, त्यसले चेन्जको एजेन्ट बन्नु पर्यो र पोजिटिभ वेमा लग्नु पर्यो। समाजमा विकृति बढाउने होइन, समाजको विकृति हटाउने, समाजलाई अग्रगमन बाटोमा लैजाने काम चाहिँ उनीहरूले गर्नु पर्यो। भ्युज बढाउने मात्रै नाममा उहाँले अश्लील जुन प्रकारको कन्टेन्ट आइरहेछ, पारिवारिक झगडाको, बालबच्चालाई ल्याएर तपाईँको टिआरपी बढाउने नाममा जुन गरिरहेछ, कोड अफ इथिक्स भाइलेट गरिरहेछ, त्यसलाई चाहिँ प्रेस काउन्सिल, पत्रकार महासङ्घ, नेपाल सरकार जस्ता संस्थाले जनतालाई अवेर गर्नु पर्यो, मिडिया लिट्रेसी बढाउनु पर्यो। यो पत्रकारिता हो, यसलाई हेर र जेसुकै दिइन्छ भने त्यो चाहिँ पत्रकारिता होइन भन्ने गर्नु पर्यो। पत्रकारहरूले पनि आफ्नो सीमाभित्र बसेर काम गर्नु पर्यो र त्यो विकृतिलाई हामी सबै मिलेर चाहिँ हटाउनु पर्यो। यदि उसले बुझेको छैन, युट्युब आइसक्यो, उसले बुझेको छैन, उसले बुझाउनु पर्यो, ट्रेनिङ दिनु पर्यो, उसलाई रिफ्रेसर कोर्स गराउनु पर्यो र काम पनि दिनु पर्यो। मैले अघि भने नि, युट्युबको पहुँच छ, तर उसले खालि भ्युज बढाउनलाई मात्रै गरिरहेछ भने, उसलाई बाँच्नलाई त्यो सस्तो लोकप्रियताको लागि उसले कन्टेन्ट हालिरहेछ भने उसलाई चाहिँ सही ठाउँमा ल्याउनलाई राज्यको पोलिसीले ल्याउनु पर्यो। यदि त्यो हामीले पर्याप्त सेन्सिटाइज गऱ्यौँ, उनीहरूलाई बुझायौँ भने त्यति गर्दा पनि मानेन भने त्यसलाई कानुनी कारवाहीको दायरामै ल्याउनुपर्छ। किनभने राम्रो चिजलाई बचाउनलाई, पत्रकारिताको नर्म्सलाई बचाउनलाई विकृति चाहिँ निकाल्नै पर्छ।
ग्रेडिङ सिस्टम जुन भनेको यो 4 वर्षे जुन हामी 3 वर्षबाट 4 वर्षतिर आयौँ, यसमा चाहिँ विद्यार्थीहरूको रेस्पोन्स कस्तो पाउनु भएको छ?
कोर्समा चाहिँ हामीले जुन 30 मार्क्सको अहिले इभ्यालुएसन भनेर राखेका छौँ इन्टरनल, त्यसमा अलिकति प्रब्लम छ। मैले अघि पनि भने, हाम्रो विद्यार्थीहरू सकेसम्म बाहिर जाने, अहिले देशको ट्रेन्ड त्यस्तो छ, भएन भने यहाँ भर्ना गरिराखौँ भन्ने छ। आधा मान्छेहरूले छोडेर जानुहुन्छ, फोर्थ इयरमा जाँदासम्म घटिसकेको हुन्छ। पहिलो कुरो चाहिँ हामीले यो ओभरअल देशको सिचुएसन जस्तो छ त्यसको रिफ्लेक्सन शिक्षामा पनि परेको छ। दोस्रो कुरो चाहिँ रेगुलर नआइदिँदाखेरि उसको इभ्यालुएसन प्रोसेसमा अलिकति प्रब्लम छ, त्यो चाहिँ हामीले सुधार्नै पर्छ। शिक्षा भनेको भिड जम्मा गरेर हुने होइन। म 2019मा स्ट्यानफोर्ड युनिभर्सिटी गएको थिएँ, जसले संसार लिड गर्छ, उनीहरूको टोटल स्टुडेन्टको नम्बर चाहिँ 2300 हो, तर स्ट्यानफोर्ड पढेको मान्छेले संसार लिड गर्छ। त्यसमा नम्बर धेरै होइन, युनिभर्सिटीले पनि त्यसमा सोध्नु पऱ्यो कि हामी कस्तो नम्बर गर्ने, के गर्ने, भर्ना मात्रै बढाउने हो कि या त्यसको क्वालिटी बढाउने हो। संसारमा कहीँ पनि तपाईँको सबै मान्छेले पढ्ने भन्ने हुँदैन, कति मान्छेले एउटा लिमिट पढेर उनीहरू अरूमा जान सक्छन्।
जस्तो मैले यसमा अलिक योभन्दा अगाडि हाम्रो टियुबाटै ग्रेजुएट भएका स्टुडेन्टहरूको सङ्ख्या चाहिँ 12,000मा दर्ता गरिएको थियो। यसले पनि के देखाउँछ भने सरकारी इन्स्टिट्युसनमा नम्बर चाहिँ कमी छैन भन्ने चाहिँ देखाउँछ। यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ?
होइन, नम्बर एउटा हाम्रो ब्युटी हो त्यसमा, तर नम्बर जति भए पनि तिनीहरू रेगुलर हुनु पऱ्यो, उनीहरूले होल आफ्नो प्रोसेस चाहिँ पुरा गर्नु पऱ्यो, कति क्रेडिट पढ्ने हो त्यो पढ्नु पऱ्यो। अहिले अलिकति त्यसमा समस्या छ जस्तो मलाई लाग्छ सबै ठाउँमा, किनभने मान्छेले सत्य कुरा बोल्नुपर्छ, जति भर्ना हुन्छ त्यति मान्छे आएको हुँदैन। यदि आएन भने नलेजको ग्याप पनि हुने भयो। खालि पास गर्न मात्रै ठुलो कुरो होइन, उसले लिनुपर्ने नलेज, अहिले त कम्पिटिसनको जमाना छ नि त, त्यस कारणले त्यसमा पोलिसी पनि हामीले क्लियर गर्नु पऱ्यो, अभिभावक स्टुडेन्टले पनि बुझ्नु पऱ्यो। यदि उहाँहरूले त्यो खालि भर्ना मात्रै गर्ने हो भने बरु अन्त काम गर्दा हुन्छ, पढेरै गर्नु पऱ्यो, त्यो पोलिसीमा चाहिँ चेन्ज गर्नुपर्छ जस्तो मलाई एउटा लाग्छ। दोस्रो चाहिँ इभ्यालुएसनको एज प्रिन्सिपली ठिक छ होइन, उनीहरूले शिक्षण प्र्याक्टिस गराइन्छ, तर जो आउँदैन त्यसलाई त टिचरले समातेर ल्याउनु त सक्दैन, त्यहाँ चाहिँ ग्याप छ। एउटा खालि विद्यार्थीहरू चाहिँ पढेर जाने भयो, नलेज लिएर जाने भयो, रेगुलर आइरहेछ, अर्को मान्छे एकैचोटि नआयो भने त नलेजको पनि त ग्याप देखिने भयो नि। त्यसलाई एड्रेस गर्न पोलिसीदेखि तपाईँको युनिभर्सिटीदेखि लिएर अभिभावकको बिचमा पर्याप्त छलफल भएर एउटा निष्कर्षमा पुग्नु पर्यो, स्टेटले एउटा पोलिसी बनाउनु पर्यो। अहिलेको हिसाबले जाने हो भने एउटा ग्याप जस्तो देखिन्छ।
अब अन्तमा सम्पूर्ण हाम्रो मिडिया मार्फत यहाँलाई हेर्नुहुने विद्यार्थी लगायत मैले अलिकति मिडियाको पनि कुरा गरेँ, मिडियामा जो लागेर काम गर्ने कोसिस गर्नुभएको छ उहाँहरूलाई चाहिँ यहाँले एउटा चाहिँ पत्रकारिताको मियो सम्हाल्नु भएको छ, त्यसको हिसाबले के सन्देश दिन चाहनुहुन्छ?
म पत्रकारिता गर्ने मेरो साथीहरूलाई के भन्न चाहन्छु भने उहाँहरूले पत्रकारिता के को लागि गरेको हो, यो अरू पेसा जस्तो होइन। हामीले जब पेसा रोज्छौँ भने यसको नर्म्स इथिक्सलाई हामीले पालना गर्नु पर्यो र कहीँ पनि मान्छेले क्वेसन गर्ने ठाउँ दिनु भएन, प्रोफेसनल डिमार्केसनभित्र बस्नु पर्यो। त्यो गर्नलाई हामीलाई इमान्दारिता, नैतिकता र निरन्तरताको आवश्यकता पर्छ।
मलाई लाग्छ हामी कहाँ गएको विद्यार्थीहरूले त्यसलाई तुलनात्मक रूपमा म्याक्सिमम फलो गर्नुहुन्छ। जसले गरिराख्नु भएको छैन, पत्रकारितामा हुनुहुन्छ, जसले पढ्ने अवसर पाउनु भएन, उहाँहरूले पनि पत्रकारिता गरेको हो, उहाँहरूले अरू कसैको लागि गरेको होइन यो पेसा। त्यस कारणले पहिलो कुरा त यो पेसाको सम्मान गर्नु पर्यो र यसमा इमान्दारीपूर्वक लाग्नु पर्यो। त्यो लाग्यो भने, हामीले इमान्दारीपूर्वक काम गर्यौँ भने समाजले हामीलाई दिने सम्मानको लेभल पनि फरक छ। आज अलिकति म हेर्छु पत्रकारितामाथि क्वेसनहरू उठिरहेछ। त्यो क्वेसन समाजले, मैले अघि पनि भने पत्रकारिता समाजको ऐना हो, समाज पुरै विकृत हुने, पत्रकारिता सम्पूर्ण रूपमा स्वच्छ हुन्छ म भन्न सक्दिनँ, त्यो अवस्था छैन। तर पनि हाम्रो प्रयत्न के हुनु पर्यो भने बिग्रिरहेको समाजलाई सही ट्र्याकमा लैजाने, समाजलाई आँखा देखाउने, वाचकको भूमिका निर्वाह गर्ने जिम्मेवारी हाम्रो छ। त्यस कारणले हाम्रो त्यो जिम्मेवारी हामीले पुरा गर्नुपर्छ। समाजमा बिग्रिरहेको चिजलाई ट्र्याकमा ल्याउनु पर्यो र पत्रकारिताको प्रतिष्ठा बढाउनलाई हामीले त्यसको प्रिन्सिपल र कोड अफ इथिक्सलाई पालना गर्नु पर्यो। र यदि विकृति छ भने त्यो विकृति हटाउने जिम्मेवारी पनि हाम्रो हो, त्यो प्रष्ट भन्नु पर्यो। यदि कुनै बोरामा आलु कुहिएको छ भने त्यो सबै आलु कुहाउने होइन, कुहिएको आलुलाई हामीले झिकेर बाहिर निकाल्नु पर्यो। म सम्पूर्ण यो पत्रकारिता क्षेत्रमा संलग्न भएको मेरो सिनियर या कलिग्सहरू या मेरो विद्यार्थीहरूलाई म आग्रह गर्छु कि हाम्रो जिम्मेवारी हो, त्यसमा हामी होस्टेमा हैसियत गरेर अगाडि बढौँ। यो पेसा बलियो भयो भने देशको सबै रीतिथिति मिलेर जान्छ। पत्रकारिताले विकृति विसङ्गतिलाई उजागर गर्ने, सरकारलाई तपाईँको बाटो देखाउने र कहीँ कसैले खाना पाएको छैन भने उसलाई मिडियामा आयो भने मान्छेहरूको एक्सेस पुग्छ र उनीहरूले खाना पाउँछ। त्यत्रो पवित्र पेसा हो, यसलाई चाहिँ हामीले त्यही पवित्र पेसाको रूपमा लिएर जानुपर्छ। अप्ठ्यारो छ, धेरै मेन पावर तपाईँको सुविधा नपाएर निस्किनु भएको छ, मिडिया हाउसमा आर्थिक क्राइसिस छ, विज्ञापन बजार घटेको छ, नयाँ मिडियाहरूको नम्बर बढाएको छ तर हामीले त्यसको बिजनेस बढाएको छैन, त्यसको समस्या छ। तर पनि पत्रकारिता हामी यो सबै भए पनि पत्रकारिता गर्छौँ भनेर आएको हो नि त। त्यो पेसाको मर्यादालाई हामीले समाउनुपर्छ। आज अप्ठ्यारो छ भने भोलि हामीले राम्रोसँग गरेर सही दिन पनि आउँछ। क्राइसिस त सबै ठाउँमा आउँछ। हिजो भूकम्प आएको थियो, आज गयो, हिजो कोरोना आयो, आज गयो भने पत्रकारितामा आएको सङ्कट चाहिँ सधैँ यही अवस्थामा रहँदैन, फेरि राम्रो बाटोमा जान्छ। हामीले मेहनत गऱ्यौँ भने हाम्रो यो पेसामा आएको जुन क्वेसन छ त्यो छिटै नै अन्त्य हुन्छ र गर्नुपर्छ भन्ने मलाई लाग्छ। म यही आग्रह गर्छु।
समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद रामेश्वरजी।